यहाँहरू सम्पूर्णमा नमस्कार एवं हार्दिक स्वागत छ बिजी एजुकेसन हब युट्युब च्यानलमा। सामाजिक अध्ययनका विषयवस्तुहरू प्रस्तुत गर्ने क्रममा कक्षा 10 को सामाजिक विषय अन्तर्गतको एकाइ 6 हाम्रो पृथ्वी पाठ 2 विश्वका हावापानीका प्रकारहरू पाठको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसभन्दा अगाडिको भिडियोहरू प्राप्त गर्न @BALRAMGHIMIRE1234 search गरेर पनि हेर्न सक्नुहुनेछ। र यसको पहिलो प्रश्न रहेको छ, हावापानीको प्रदेश भनेको के हो? उत्तर, एकै प्रकारको हावापानी, वर्षा, माटो, तापक्रम पाइने क्षेत्रलाई हावापानीको प्रदेश भनिन्छ। विश्वमा पाइने हावापानीलाई मुख्य तीनवटा मण्डलमा वर्गीकरण गर्न सकिन्छ। ती प्रदेश र मण्डलमा पनि विभिन्न किसिमको हावापानी पाइन्छ। अब दोस्रो प्रश्न रहेछ, विश्वमा पाइने हावापानीका प्रकार र ती अन्तर्गत पर्ने उपप्रदेश सहितको तालिका निर्माण गर्नुहोस्। उत्तर, विश्वमा पाइने हावापानीका प्रकार र ती अन्तर्गत पर्ने उपप्रदेशहरूको तालिका यस अन्तर्गत छ। शीतमण्डलमा चाहिँ दुईटा हावापानीका प्रकारहरू पर्छ, टुन्ड्रा प्रदेशीय हावापानी वा ध्रुवीय हावापानी, ठन्डा समशीतोष्ण समुद्री हावापानी। त्यस्तै गरेर समशीतोष्ण मण्डलमा चाहिँ समशीतोष्ण समुद्री हावापानी, समशीतोष्ण तृणभूमिको हावापानी, सेन्ट लरेन्स र मन्चुरियाको हावापानी, भूमध्य सागरीय हावापानी, समशीतोष्ण मरुस्थलीय हावापानी, चिनिया प्रकारको हावापानी गरेर छवटा रहेका छन्। त्यस्तै उष्ण मण्डलमा चाहिँ उष्ण मरुस्थलीय हावापानी, उष्ण तृणभूमि हावापानी वा सुडानको हावापानी, अनि भूमध्यरेखीय हावापानी, उष्ण मौसमी हावापानी गरेर यसरी यहाँ पनि हावापानीहरू चारवटा रहेका छन्। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, समशीतोष्ण क्षेत्रमा न धेरै गर्मी न धेरै जाडो अर्थात् ठिक्कको हावापानी पाइनुका कारणहरू के के हुन् उल्लेख गर्नुहोस्। उत्तर, समशीतोष्ण हावापानीको क्षेत्र 30 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म भागमा पर्छ। यसमा सूर्यको किरण न त धेरै छड्के न त धेरै सिधा पनि पर्दैन। यसकारण यस क्षेत्रको हावापानी न त बढी गर्मी न त बढी जाडो हुन्छ। यस क्षेत्र भूमध्यरेखाबाट टाढा पर्छ। यस क्षेत्रमा तातो वा गर्मी र चिसो वा जाडो बराबर हुन्छ। 4 नम्बरमा रहेको छ, तपाईँ बसोबास गर्ने ठाउँमा कुन हावापानीको प्रदेशमा पर्छ? वर्षभरिमा ऋतु अनुसार अनुभव गर्ने हावापानीको विवरण तालिकामा प्रस्तुत गर्नुहोस्। म बस्ने ठाउँ उष्ण प्रदेशभित्रको उष्ण मौसमी हावापानी पाइने क्षेत्रमा पर्दछ। यो हावापानीको क्षेत्र पृथ्वीको दुवै गोलार्धमा 5 डिग्रीदेखि 30 डिग्री अक्षांशभित्र पर्दछ। यस हावापानीको क्षेत्रमा ऋतु अनुसारको हावापानीको विवरण निम्न अनुसार रहेको छ। ग्रीष्म हावापानी गर्मी हुन्छ। यसका विशेषताहरू कस्ता छन् भन्दा ग्रीष्म गर्मी हुन्छ। यस समयमा 30 डिग्रीसम्म तापक्रम पुग्छ। दुईमा मनसुनी वायुको कारणले गर्दा प्रशस्त वर्षा हुन्छ। तिनमा वर्षाको कारण धेरैजसो भाग ओसिलो हुन्छ। 4 अधिकांश कृषि कार्य यही ऋतुमा गरिन्छ। हिउँद ऋतु, यसमा हावापानी ठन्डा हुन्छ र यसको चाहिँ विशेषतामा हिउँद ठन्डा हुन्छ, उच्च भागमा भने हिउँ पर्छ। दुईमा हिउँदमा पश्चिमी वायुको कारणले थोरै वर्षा हुन्छ। तिनमा हिउँदमा सुक्खा हुनाले अधिकांश वनस्पतिको पात झर्दछ र चारमा पानी पर्ने र सिँचाइको सुविधा भएको ठाउँमा हिउँदे खेती गरिन्छ। त्यस्तै गरेर यहाँ एउटा अतिरिक्त प्रश्न राखिएको छ, तपाईँ बसोबास गर्ने क्षेत्रको 6 महिनाको औसत तापक्रम र वर्षाको विवरणलाई रेखाचित्रमा देखाउनुहोस् भनिएको छ। यहाँ चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ, असोजसम्मको राखिएको छ। यो चाहिँ तापक्रमको विवरण पनि छ, वर्षाको विवरण पनि छ र त्यसलाई यहाँ चाहिँ ग्राफमा रेखाचित्रमा प्रस्तुत गरिएको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यस भिडियोलाई पनि अन्त्यसम्म हेरेर सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। साथै तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद।